शर्मिला नेवार्नी। हाँस्य टेली चलचित्र हाक्का हाक्कीमा शर्मिला श्रेष्ठलाई कालो साँडेको बुढीको भूमिकामा तपाईँले देख्दै आउनु भएको छ। मेरो ओरिजिनल बुढा चाहिँ होइन, उहाँ डुप्लिकेट बुढा हो, कालो साँडेको बुढी। फेरि कालो साँडेको बुढी भन्ने बित्तिकै मलाई कालो साँडे नि भन्नु होला, त्यो पनि होइन। जहाँ जहाँ गेसै एखेन हिन्ना याङ तामाङ हिन कि हिन। तपाईँ सम्पूर्ण भगवान रूपी मेरो दाजुभाइ दिदीबहिनीको लागि जोरदार ताली बजाउनुहोस् आफूले आफ्नो लागि। यस, उहाँले ठिक कुरा गर्नुभयो यार, यो केटोले सही कुरा गर्यो यार आज आएर।
राजमती कुमती जिके वासा पिरती, हाय बाबा राजामती जा।
हल्ला पनि कम रहेछ, सिट पनि खाली। हल्ला पनि कम गर्ने हजुर, सिट पनि खाली। माया लाउँछु भनेर एउटा सोल्टीलाई रोजेको थिएँ, त्यसको मन रहेछ जाली। यतापट्टि हेरेँ मैले निलो ज्याकेट लाउने ह्यान्डसमै लाछ। यतापट्टि हेरेँ मैले निलो ज्याकेट लाउने ह्यान्डसमै लाछ। सेतो क्याप लाउनेले हेर्नुहोस् त हजुर, मलाई अघिदेखि आँखा लाछ। म त्यत्तिकै नआएको होइन हजुर, म त्यत्तिकै नआएको होइन हजुर। यतापट्टि एउटाले पुरा उम्मा उम्मा गरेर I love you भनिरहेको थियो के, त्यही भएर नआएको। त्यसो भनेको यतापट्टिको पाला एकदम टेन्सन भइसकेर दिइरहेको फेरि भन्दै यतिखेर भने हामी अब स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्ण आदरणीय मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी र झिल्के झिल्के सोल्टाहरूलाई एकपटक सबैलाई म शर्मिला श्रेष्ठको तर्फबाट लसो फ्याफुल्ला जोजोलपा झोर्ले तसिधले बामस्ते सेवारो अनि आनङ्गा सेयो भन्न चाहन्छु। र सँगसँगै तपाईँहरूलाई अब भरपुर मनोरञ्जन दिनको लागि चर्चित कलाकारहरू नेपालबाट आइसक्नु भएको छ। यहीँको कलाकारहरू पनि हुनुहुन्छ, कामको सिलसिलामा कोरियामा आएर बस्ने धेरै साथीहरू पनि कलाकारितामा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो प्रस्तुति देखाउनुहुन्छ। आज रमाइलो गर्ने हो कि होइन हजुर? साँच्चै हो? एकपटक सोध्न चाहन्छु, साँच्चै हो? यतापट्टि साँच्चै हो? कस्तो आवाज कम, साँच्चै हो? साँच्चै हो, साँच्चै हो, बामालाई जैसाको खाँचै हो। फेरि यहाँ होइन हजुर, घरमा उता नेपालमा हजुर। म त फेरि एकदम मातेकी छु कि हजुर, त्यस्तै कुरा मिल्यो भने कोरियामै बस्ने कुरा गरिरहेको छु। अब फेरि यस्तो के आउँदादेखि हिजोदेखि धेरै केटाहरूले हेरे हेरै छन्, कुन चाहिँ रोज्ने कुन चाहिँ रोज्ने कन्फ्युज भएको छ हजुर। यतापट्टि के बोलौँ के बोलौँ भएर चाहिँ अघिदेखि यसो आँखा झिम्काएर थिएँ, कोरियामा धेरै केटाहरू भएन होला है गर्छ भन्दै हामी अब धेरै बेर अलमल गर्दैनौँ, गफ गर्दैनौँ। यतिखेर हामी रहिरहेका छौँ नेवा पुचः दक्षिण कोरियाले आयोजना गरेको यो भिन्तुना सांगीतिक सौगात भाग 2 मा रहिरहेका छौँ। राजकोटमा हस्पिटल निर्माणको उद्देश्यले गर्न लागि यो कार्यक्रममा यहाँहरूलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु र नेवा पुचःलाई धन्यवाद दिँदै एकपटक सबैलाई जोजोलोपा भन्दै जोरदार ताली बजाइदिन अनुरोध गर्छु। साँच्चै हामीले आज रमाइलो गर्छौँ। आजको यो माहौल, बाहिर सिमसिम पानी, पानीलाई चुनौती दिँदै दिँदै हामी नेपाली दाजुभाइ दिदीबहिनी कामको सिलसिलामा कोरियामा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आइदिनु भएको छ, यहाँहरूलाई धन्यवाद भन्दै अबको बसाइमा भने म शर्मिला श्रेष्ठ एकैछिन तपाईँहरूलाई मेरो प्रस्तुति होइन हजुर। यतिखेर भने प्रस्तुतिको क्रममा म बोलाउन जाँदैछु यही स्थानीय कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ नृत्य लिएर आउँदै हुनुहुन्छ। आहा वनमा फुल्यो फुलै फुल। यता साउन्ड सिस्टमको साथीहरूलाई रेडी छ कि छैन त्यो पनि म जानकारी लिन चाहन्छु। वनमा फुल्यो फुलै फुल रेडी हो? ओके, रेडी छ भने यतिखेर भने हामी स्थानीय कलाकार हुनुहुन्छ मन्जु मगरजीको प्रस्तुति हेर्न चाहन्छौँ। मन्जु मगरजीको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। आहा वनमा फुल्यो फुलै फुल बास्न चल्यो मनैमा भन्दै भन्दै मन्जु मगरको लागि जोरदार ताली हजुर। यहाँहरूलाई कस्तो लाग्यो प्रस्तुति? राम्रो छ भने हल्ला गर्नुपर्छ, राम्रो छैन भने राम्रो पनि भन्न पाउनुहुन्छ, किनभने यो फिल्मको ट्रेलर मात्र हो हजुर, पुरै फिल्म त हेर्न नै बाँकी छ। हेर्ने कि नहेर्ने? हामीले अहिलेसम्म फिल्मको ट्रेलर मात्र देखाइरहेका छौँ। नेवा पुचः दक्षिण कोरियाले आयोजना गरेको राजकोट हस्पिटल निर्माणको लागि यो सहयोगार्थ कार्यक्रम हो। तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्न सक्नुहुन्छ। अझै पनि केही बिग्रेको छैन है, त्यसैले सहयोग हस्तान्तरण गर्ने बेलासम्म अत्यन्त धेरै सहयोग गर्नुहुनको लागि अनुरोध गर्दै मैले मेरो परिचय फेरि एकपटक राख्न चाहन्छु। म चाहिँ शर्मिला श्रेष्ठ, म नेपालदेखि, नेपालको पनि काभ्रे जिल्लादेखि, र साथमा मलाई तपाईँ सम्पूर्णले अब नेपाल टेलिभिजनमा त हेर्न पाउनुहुन्न, यता बसेर तपाईँले मलाई युट्युबमा शर्मिला श्रेष्ठ सर्च गरेर हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको पर्दामा प्रत्येक आइतबार साँझ 7 बजे आउने कार्यक्रम हाँस्य टेली चलचित्र हाक्का हाक्कीमा शर्मिला श्रेष्ठलाई कालो साँडेको बुढीको भूमिकामा तपाईँले देख्दै आउनु भएको छ। मेरो ओरिजिनल बुढा चाहिँ होइन, उहाँ डुप्लिकेट बुढा हो, कालो साँडेको बुढी। फेरि कालो साँडेको बुढी भन्ने बित्तिकै मलाई कालो साँडे नि भन्नु होला, त्यो पनि होइन। भन्दै भन्दै कार्यक्रम इन्द्रेणी एबिसी टेलिभिजन च्यानलमा पनि म रिलेटेड छु, त्यहाँ पनि तपाईँले मलाई भेट्न सक्नुहुन्छ। र युट्युबमा तपाईँले हाक्का हाक्की सर्च गर्नुहोस् अथवा शर्मिला श्रेष्ठ सर्च गरेर पनि माया गर्नको लागि अनुरोध गर्दै सम्पूर्ण कार्यक्रम आयोजकको लागि फेरि एकपटक जोरदार ताली बजाइदिन अनुरोध गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी यतिखेर धन्यवाद नदिइरहन सक्दैनौँ। यस कार्यक्रमलाई स्पोन्सर गर्ने हानपास रेमिटलाई धेरै धेरै धन्यवाद छ। यसै गरी स्टार रेमिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रभु मनी ट्रान्सफरलाई पनि धेरै धेरै धन्यवाद भन्दै यतिखेर नेक नेपाल ट्राभललाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै यतिखेरलाई भने अब धेरै गफ गर्दिनँ शर्मिलाले। भन्न त शर्मिलालाई धेरै मन लागेको थियो, ठिटाहरू देखेपछि एउटा सायरी ठोकौँ ठोकौँ जस्तो पनि लागेको थियो है। फेरि अब फेरि मैले सायरी भनिसकेपछि अलि लामो जान्छ कि हजुर। केटाको लागि भनौँ कि केटीको लागि भनौँ? केटाको लागि भनौँ भनेर भन्नुभयो, केटीहरूले एकचोटि जोरदार हल्ला गरिदिनुहोस्। केटीलाई हल्ला गरिदिनुहोस् भनेको केटाहरूले पनि हल्ला गर्नुभयो, उहाँहरूलाई चेकअप गर्न जरुरी छ। त्यसैले अब भने हामी धेरै गफ गर्दैनौँ। एउटा सायरी भन्छु म तपाईँहरूको लागि। आजकलका ठिटाहरू, केटीहरूले बाबा भन्ने, आजकलका ठिटाहरू आफूले आफूलाई हिरो नै ठान्छन्। आजकलका ठिटाहरू आफूले आफूलाई हिरो नै ठान्छन्, भाडाकै बाइक चढेर भए पनि।
मलाई चौबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई ईर्ष्याले काफी भयो रेलीमै रेलीमै रेलीमै, मलाई चौबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै।
भएर मैले पनि चौबन्दी चोली किन्न खोजेको थिएँ हजुर, कोरियामा आउँदा हतार हतार आउँदा आउँदै हतारेर लाएर आएको हजुर, चौबन्दी चोलो ठिकै भएन, त्यही भएर ब्लाउजमा लगाइरहेको छु। भन्दै भन्दै हामी तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। यहाँहरू पछि आउने सम्पूर्ण दर्शकरूपी मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी भगवानहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले भगवानको शब्द यहाँनिर किन जोडिरहेको छु भने तपाईँहरू कोरिया भूमिमा अत्यन्त दुःख गर्नुहुन्छ, जाडोमा धेरै जाडो हुन्छ, चिसोमा हिउँ परिरहेको हुन्छ, गर्मीमा अत्यन्त गर्मी हुन्छ, तर पनि जाडो गर्मी केही पनि नभनिकन हामी नेपाली हौँ, वीर गोर्खालीका छोराछोरी, किन जाडो मान्ने किन गर्मी मान्ने, हामी त बाख्राको त्यो बाख्राले जाडो खाए जस्तो गर्मी खाए जस्तो खाइदिन्छौँ भनेर तपाईँहरूले काम गर्नुहुन्छ। तातो हावा, तातो घाम अनि चिसो पानी केही भन्नुहुन्न। यसरी दुःख गरेर आर्जेको पैसा तपाईँहरूले कहिले एम्बुलेन्स खरिदको लागि भनेर पठाउनुहुन्छ, अनि कहिले ल है उता कालीकोटमा महिलाहरू चाहिँ नि एकदमै पीडित हुनुहुन्छ, सुत्केरी हुन पनि धेरै समस्या छ भन्नुहुन्छ, त्यता पठाउनुहुन्छ। अहिले राजकोटमा हस्पिटल निर्माण गर्नु पर्यो है, बस्ती नै जलेर तनाव छ भनेर तपाईँहरूले यतापट्टि पैसा लगानी गरिरहनु भएको छ। यहाँ बसे पनि तपाईँहरूले नेपाललाई यति धेरै माया गर्नुभएको छ कि मेरो घर, मेरो परिवार, मेरो छिमेकी, इष्टमित्र मात्र होइन, मेरो सम्पूर्ण नेपाल अनि नेपाली दाजुभाइ दिदीबहिनी बाँच्नुपर्छ भन्ने तपाईँहरूको यो ध्येयको लागि मैले तपाईँहरूलाई भगवानको संज्ञा दिएको छु। तपाईँहरूले कहिले एम्बुलेन्स खरिद गराउनुहुन्छ, कहिले गाउँ बस्तीमा शिक्षाको लागि सेनिटरीको सामान पठाउनुहुन्छ, त्यो देख्दा मलाई धेरै खुसी लाग्छ। ओहो, कोरियामा बसेर पनि मेरो नेपाली दाजुभाइ दिदीबहिनीले कति धेरै माया गर्नुभएको। त्यसैले कहिले आएर भगवान भनौँ झैँ भएको थियो, यतिखेर मैले भन्ने अवसर पाएँ। तपाईँ सम्पूर्ण भगवान रूपी मेरो दाजुभाइ दिदीबहिनीको लागि जोरदार ताली बजाउनुहोस् आफूले आफ्नो लागि। किनभने संसारमा मान्छेले कति कमाउँछन् कति गुमाउँछन् त्यो त रेकर्ड राख्नै नसकिने रहेछ हजुर। मान्छेले संसारमा कति कमाउँछन् कति गुमाउँछन् त्यो त रेकर्ड राख्नै नसकिने रहेछ हजुर। खासमा आफ्नो मन सन्तुष्टि भएर बाँच्न पाउँदाखेरिको रेकर्ड चाहिँ आफूले राख्दाखेरि आफू महान भएको महसुस गर्दै आनन्दको गहिरो निन्द्रामा सुत्न सक्ने रहेछ हजुर। हो कि होइन भन्नुहोस् त? संसारमा सुख भनेको के हो? मनमा शान्ति भयो भने यो संसार सुख छ। तर तपाईँ करोड कमाउनुहोस्, दिनमा तपाईँ यहाँ करोडौँ वन कमाउनुहोस्, तर पनि तपाईँको मनमा सुख भएन भने तपाईँलाई रातभरि छटपटेर निन्द्रै लाग्दैन, हो कि होइन? त्यसैले यो अवसर, यो भन्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण नेवा पुचः दक्षिण कोरिया परिवारलाई शर्मिला श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै दिँदै यतिखेरलाई भने म तपाईँहरूको समक्षमा बोलाउन जाँदैछु एउटा मिठो नृत्यको लागि। नृत्य लिएर आउँदै हुनुहुन्छ सुषमा ठकुरी र सरस्वती गुरुङ। हल्का माया के माया भन्दै आउनुहुन्छ। त्यसैले सरस्वती गुरुङ र सुषमा ठकुरीको लागि जोरदार ताली बजाइदिनु हुनलाई अनुरोध गर्दै शर्मिला एकैछिन ओझेल पर्न चाहन्छु। जोरदार ताली हजुर। प्रस्तुति कस्तो लाग्यो हजुर? भर्खर आउनु भएको थियो हजुर सरस्वती गुरुङ, भर्खर आउनु भएको थियो हजुर प्रस्तुति दिन सरस्वती गुरुङ। सरस्वती गुरुङ देख्दा होइन हजुर, यतापट्टिको झिल्के झिल्के गुरुङ देख्दा मेरो मन भएको छ फुरुङ्ग है। भन्दै भन्दै मलाई लाग्छ मैले यो कोरियाको कार्यक्रम मेरो पहिलो कार्यक्रम हो। पहिलो कार्यक्रममा पक्कै पनि आफ्नो जोडी पाउँछु होला। योभन्दा अगाडिको कार्यक्रमहरूमा नेपालमा धेरै जोडी खोजियो हजुर, जोडी खोज्यो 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 खोज्यो। यता दिदी कहाँ जानुभयो? उहाँलाई भन्नुपर्ने थियो कि अर्काको बुढा पर्ने भने हजुर। अनि यसो हेरो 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 आफ्नै मान्छे पर्छ जस्तो लाग्ने, ल पऱ्यो अनि कहाँ बस्छौ के गर्छौ भन्यो, कुराकानी गर्दै गयो। अनि कुरा गर्दै जाँदा त अनि घरमा बुढी छ कि छैन भन्ने प्रश्न आएपछि केटाले अँ छैन छैन दिने क्या। त्यसो गर्दा गर्दा अनि लास्टमा अर्काको बुढा पर्ने। त्यसैले मैले चाहिँ सेकेन्ड ह्यान्ड माल त्यति मन पर्दैन क्या हजुर मलाई। त्यही भएर मैले मेरो अहिलेसम्म बिहे भएको छैन, 45 वर्ष भयो। यो कुरा चाहिँ यता प्रेम श्रेष्ठ भाइलाई पनि थाहा छ मेरो बिहे नभएको। कता कुन चाहिँले भने भन्नु त, हात उठाउनु त एकचोटि। यहाँ त फस्यो भने त एउटा मात्र केटा रहेछ, सबै सेकेन्ड ह्यान्ड रहेछ। मलाई त्यति मन पर्दैन, के गर्ने होला? अरू यो खाली कुर्सीहरूमा आउनुहुन्छ होला नि होइन? अरे शिव हेर्नुहोस् त, यस्तो हो नि के, यो केटो पनि ठिक चाहिँ रहन्छ ल। अहिले चाहिँ मलाई ठिक लाग्नु छोड्यो। अघि त मनै कस्तो ढक्क फुलेर यो वेट पनि 70 केजीबाट 80 होला जस्तो भएको थियो, फेरि घट्यो। भन्दै यतिखेरलाई भने हामी धेरै गफ गर्दैनौँ, किनभने हाम्रो साथमा चर्चित कलाकारहरू आइसक्नु भएको छ। हाम्रो साथमा उत्तम जङ लिम्बू अनि यसै गरी रेखा राई बेली डान्सर। बेली डान्सरको नाम सुन्ने बित्तिकै सबैको कान ठाडो भयो। पुरा हट मोडल हुनुहुन्छ उहाँ। उहाँको डान्सको त कुरै नगरौँ हजुर, यस्तो नाच्नुहुन्छ कि मलाई पनि उहाँको डान्सहरू त्यस्तो नाच्न मन लाग्छ, तर के गर्नु, ज्यानै नाच्ने खालको छैन है। अब म पनि सिक्दैछु, हिजोबाट सिकिरहेको छु रेखा सँगसँगै। भन्दै यतिखेर भने अब म धेरै गफ गर्दिनँ, नृत्य हेर्दा हेर्दा तपाईँहरूलाई बोर लाग्यो होला। अबको प्रस्तुतिमा भने मैले यहाँको मनोरञ्जनको लागि राख्न जाँदैछु एउटा गायन प्रस्तुति। गायनको लागि सिधै उत्तमजङ लिम्बूलाई बोलाइदिउँ होइन, अनु शाक्यलाई बोलाऊँ, पुष्पन प्रधानलाई बोलाउने? प्रतीक्षा गर्नुहोस् हजुरहरू, उहाँहरूलाई पनि बोलाउने मन छ मलाई, तर एकैछिन पछाडि बोलाउँछु शर्मिलाले। शर्मिलालाई गाली चाहिँ नगर्नुहोस् है, कलाकारलाई धेरै ढिला ढिला बोलाइरहेछ भनेर, किन भन्दा हामीले स्थानीय कलाकारहरूलाई पनि अत्यन्त माया गर्नुभएको छ यो कार्यक्रम सफल हुनको लागि भन्दै यतिखेर भने हाम्रो स्थानीय कलाकार हुनुहुन्छ कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, घैलामा के के छ यो कुरा चाहिँ यतिखेर रिमा राईले गीत गाउँदै बुझाउनुहुनेछ। रिमा राईजीको लागि जोरदार ताली बजाइदिनुहोस्। रिमा राईको लागि ताली खै हजुर।
हेलो, नमस्ते। यहाँहरू सबैमा सलनालको हार्दिक मङ्गलमय शुभकामना र साथै यो भिन्तुना सांगितिक सौगात भाग 2 को समस्त आयोजकहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले मलाई यहाँ गाउने मौका दिनुभएकोमा।
एकदमै राम्रो प्रस्तुति, कस्तो लाग्यो यहाँहरूलाई? मलाई त यहाँ आएर नाच्ने आँट नआएर पर बसेर नाचिरहेको थिएँ मैले त हजुर। आफैले रे एकदमै रमाइलो गर्छौँ हामी आजको बसाइमा। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरू आइदिनु भएको छ। यहाँहरूले सहयोग गर्नुहोस्, अझै पनि केही बिग्रेको छैन। राजकोट हस्पिटल निर्माणको लागि पक्कै पनि तपाईँले सहायता गर्नुहुन्छ। कालीकोटमा अहिले बिचल्ली छ हजुर, बस्ती नै उजाडिएर, त्यसैले हामीले इन्द्रेणी कार्यक्रमबाट पनि कालीकोटको बस्ती उजाडिएको थियो, त्यहाँबाट हामीले पनि सहयोगको लागि अपिल गरेका छौँ। यहाँहरूले पनि अत्यन्त गर्नुभएको छ। नेवा पुचः दक्षिण कोरिया र सम्पूर्ण सहयोगी मनहरूप्रति फेरि पनि शर्मिला श्रेष्ठले नमन गर्दै गर्दै हाम्रा स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरूलाई म thanks भन्न चाहन्छु। प्रभु मनी ट्रान्सफर, यसै गरी ह्यान्ड पास मनी ट्रान्सफर remit, यसै गरी कोरियाबाट पैसा पठाउन भरपर्दो माध्यम स्टार रेमिट र यसै गरी नेक नेपाल ट्राभललाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै यतिखेरलाई हामी धेरै गफ काफ गर्दैनौँ, किनभने हामीसँग समय अत्यन्त कम छ। शर्मिला श्रेष्ठले मात्र गफ गर्नुभयो, कलाकार बोलाउनु भएन भनेर यहाँहरूले मलाई गाली गर्नुहुन्छ। त्यसैले अब धेरै गफ काफ नगरिकन तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अबको बसाइमा साउन्ड सिस्टमका साथीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ शम्भु श्रेष्ठ लगायतको इन्टायर टिम हुनुहुन्छ, साउन्ड सिस्टमलाई thank you so much भन्दै भन्दै शर्मिलाले यतिखेर मिठो भिडियो खिचिरहनु हुने हाम्रो यता सरहरूलाई पनि म एकचोटि छड्के सलाम भन्न चाहन्छु। एकदमै राम्रो गरिरहनु भएको छ र यो कार्यक्रम नहेरिकन गेटमा बसेर उहाँहरूले टिकट बिक्री गरिरहनु भएको छ, उहाँहरूलाई पनि म एकचोटि छड्के सलाम भन्न चाहन्छु। उहाँहरूलाई देखाउनको लागि यो भिडियो भइरहेको छ होइन, त्यसैले उहाँहरूको लागि पनि एकचोटि शर्मिलाले छड्के सलाम, जोजोलोपा लसो फ्याफुल्ला जोजोलोपा झोरले तसी धले बामस्ते सेवाहरू भन्दै भन्दै यतिखेरलाई भने अनु शाक्यले बोलाउने तयारी गरेको हुन्छ कि हुन्न हजुर? लास्टै रकाइको हो नि त उहाँ फेरि, हो कि होइन हजुर? पुरा रकमा त नाच्दै नमिल्नु भयो यो ड्रेसले, कस्तो समस्या छ। हामी तपाईँहरू नाच्नुहुन्छ? हो कि तपाईँहरू नाच्नुहुन्छ? तपाईँले फेरि यस्तो नाच्ने होला नि त फेरि, हुर्रा यस्तो नाच्ने हो कि तपाईँले? ओके, उहाँ जस्तो पनि नाच्ने खालको हुनुहुन्छ, यतिको केटा भए पनि हुन्छ होला मलाई। भन्दै भन्दै बुढा भर्खरै आउनुभयो, मेरो बिहे भएको छैन भनेर भनिसकेँ मैले। सेतो थियो अघिसम्म त रातो भयो केटो त, यसको पनि घरमा बुढी रहेछ कि क्या हो। शर्मिला श्रेष्ठ पनि राई हुन्छ कि जस्तो लाग्यो यार। अम्मा रे कस्तो मक्ख परेको हेर त, मुसुक्क हाँस्दा त कति राम्रो गाँठे। भन्दै भन्दै यतिखेर भने हामी धेरै ढिला गर्दैनौँ। मैले यो अलिकति ठट्यौली हँस्यौली किन जोडिरहेको छु भने यतिखेरको बसाइमा भने अनु शाक्यलाई होइन हजुर, ताराश्रेष्ठ मगरलाई पनि होइन हजुर, रेखा राईलाई पनि होइन हजुर, उत्तमजङ लिम्बूलाई पनि होइन हजुर, शर्मिला श्रेष्ठलाई पनि होइन हजुर, पुष्पन प्रधान पनि होइन हजुर। बोलाउँदैछु यतिखेरले भने एकदमै कमेडी डान्सको लागि विज्ञान अर्याल र वाणीराज रेग्मीज्यूलाई बोलाउँदैछु। पेट मिची मिची हाँस्नु हुनको लागि अनुरोध गर्दै शर्मिला भने यतिखेर बिदा हुँदैछु।
हातका मैला सुनका थैला के गर्नु धनले, हाम्रा पनि चेली चढ्नुपर्छ डोली नरोकोस् दाइजोले। दाइजो दिँदा पनि लिँदैनौ बडाबा लिँदा पनि लिँदैनौ। दाइजो।
कस्तो हाँसो लाग्यो मलाई, मुकुन्दीको बिहे होला होला जस्तो भएको थियो, धन्न मलाई रोजेन यार, डर लागेको थियो। म त अघिदेखि मलाई पनि ह्यान्डसम केटा खोजिरहेको थिएँ, त्यही भएर चाहिँ उहाँ पर्ने हो कि भनेर डर लागेको थियो। फेरि मेरो गीत पनि त्यस्तै छ क्या हजुर, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसम बोय भन्ने थियो, त्यही भएर थाहा पाएर केटाहरू आएको छ कि भनेर डर पनि लागेको थियो। खासमा मलाई चाहिँ रोजेन, यतिको केटा भए चाहिँ म बिहे गर्दैन थिएँ हजुर। खासै मन परेन त बोकाएको जस्तो दारी रहेछ होइन भन्नु त। ओके, भन्दै भन्दै अब भने धेरै गफ काम गर्दिनँ। यतिखेर नेवा पुचः दक्षिण कोरियालाई फेरि पनि एकपटक धन्यवाद छ, यति राम्रो मनमोहक कार्यक्रम प्रस्तुत गर्नुभएको छ र चर्चित कलाकारहरू प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूको पालो कहिले आउँछ शर्मिला छिटो गर छिटो भनिरहनु भएको छ। तपाईँहरूलाई पनि त्यत्तिकै आतुरी छ हो कि होइन हेर्नको लागि? साँच्चै हो? हो भन्ने जतिले एकचोटि जोरदार हल्ला गरिदिनुहोस् हजुर। साँच्चै हो रहेछ हौ। अब सिधै अनु शाक्यलाई बोलाइदिउँ कि के त? साँच्चै हो? बाफ्रे, भोइस अफ नेपालमा त खतरा गएको थियो नि केटीले होइन? त म पनि यस्तो फ्यान हो नि उसको त, फेरि ज्यान मात्र ठुलो हो क्या, फ्यान त उसकै हो, तर उसको देख्दै 30 किलो जति होला काटकुट गऱ्यो भने मेरो 50 किलो पुग्छ अहिले। भन्दै यतिखेर अब धेरै गफ गर्दैनौँ। एकदमै रमाइलो भयो, एकदमै रमाइलो राम्रो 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 प्रस्तुति भइसकेको छ। यतिखेरलाई भने हामी तपाईँहरूको समक्षमा अर्को एउटा प्रस्तुति राख्न जाँदैछौँ। अब भने लाहुरेको सोल्टीज्यू केही भर छैन, जिस्किरहन्छ सोल्टीज्यू बिहे चाहिँ गर्दैन भन्दै जिस्किँदै जिस्किँदै बसिरहनु भएको छ भित्र उहाँहरू। यतिखेरलाई भने सोनाम र अमानथिङ तामाङलाई गोर्खा पल्टन गीतको बोलमा आफ्नो प्रस्तुति राखिदिनु हुनुको लागि बोलाउँदै गोर्खा पल्टन
आँगन तर एउटै हो, छरिएर बसे के भो, सन्तान त एउटै हो, पश्चिमको ही पूर्व घर।
एउटै हो, छरिएर बसे के भो, सन्तान त एउटै हो, पश्चिमको ही पूर्व घर।
नमस्ते,
नमस्ते, मेरो पनि यहाँहरू सम्पूर्णलाई म सुनाम दङबय म।
म अमन थिङ। पवित्रै हो सोल्टिना गोर्खाली बनायो, पिरतीले सोल्टिना झन् चोखो बनायो, तिमीलाई माया लाग्छ सोल्टिना, हे सोल्टिना सोल्टिना।
धन्यवाद नदिइरहन सक्दैनौँ। गायिका अनु शाक्यलाई बोलाउँदैछु है मैले।
राजमती कुमती जिके वासा पिरती, हाय बाबा राजा मती जा। राजमती कुमती जिके वासा पिरती, हाय बाबा राजा मती जा। राजमती मा बिल धासा काशी वनी तेल बुबा, हया ब्यु राजा मती जा।
नमस्ते सबैजनालाई, जोजोलपा। म हुँ अनु शाक्य र तपाईँहरू सबैजनालाई कतिको रमाइलो हुँदैछ? खोइ स्वरै सुनेन मलाई। मैले गाउनलाई मलाई पनि रमाइलो हुनुपर्छ, तपाईँहरू पनि सबैजना रमाइदिनु भएको भए एकदमै खुसी हुन्थ्यो। प्लिज सबैजना एकचोटि ताली बजाउनु प्लिज सबैजना। सो म अब मेरो प्रस्तुति लिएर आउँदैछु। ट्र्याक बजाइदिनु होला। फर्स्ट गीत छ मेरो हुरी बतास, निम्बा रूपाको।
हुरी बतास चाहिँ आउँछिन् नि मलाई एउटा लाग्छ तिम्रो प्रेमको सागरमा, तर दिल मेरो तोडी मलाई प्यासी तेरो छोरी उडी जान्छ लुकी बाटोमा। हुरी बतास चाहिँ आउँछिन् नि मलाई एउटा लाग्छ तिम्रो प्रेमको सागरमा।
Thank you. अब आउँदैछ अर्को गीत। यो गीतको नाम हो मर्सिडिज बेन्ज बाई कपवेब।
Song हो है। So this song is called Musu Musu Hasideo. Thank you so much सबैजनाले, मलाई एकदमै खुसी लाग्यो तपाईँहरू सबैजना देखेर यहाँ कोरियामा पनि। सो सबैभन्दा पहिले thank you so much नेवा पुचः। अर्को एउटा, अर्को एउटा, अर्को एउटा, अर्को एउटा हुन्छ ल। ओ अमिरा बजाइदिनु न ल। यो सङ चाहिँ दीपक बज्राचार्यको हो। Need you forever and ever, and we'll be always together. Oh, Amira, let's have a love plantation, like you love your imagination. Let's make a everlasting relation. Thank you. धन्यवाद। हाम्रो नेवा पुचःलाई, कोरियालाई एकदमै धेरै धन्यवाद है मलाई यसो। र फेरि फेरि हामी फेरि फेरि भेट्नेछौँ है। So thank you so much. अझै आउँदै हुनुहुन्छ अरू कलाकारहरू, सो प्लिज अझै बाँकी छ तपाईँहरूको। Thank you.
हामी नेवा पुचः दक्षिण कोरियाले आयोजना गरेको यो सहयोगार्थ कार्यक्रम हो। यो कार्यक्रममा पुरा बढाउने यस्तो डान्सर होइन, बोलाम कसलाई बोलाम? रेखा राई हो? हो भने सबैले हो भने मात्र बोलाउँछु, लु भन्नुहोस्, हो कि होइन? सबैलाई रेखा राईलाई हेर्न मन लागेको हो? साँच्चै हो? दाजु तपाईँलाई पनि रेखालाई हेर्न मन लाग्छ? कस्तो राम्रो फ्रेन्च कट दाजु हो तपाईँको त। ओके, यतिखेर भने अब धेरै कुरा गर्दैनौँ, सबैजनालाई सेबारो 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 भन्दै भन्दै बोलाउन जाँदैछु चर्चित बेली डान्सर, मोडल, कलाकार। आहा, बोलाउँ कि नबोलाउँ? यहाँहरूको हल्ला नभएकोले बोलाउन मन लागेन, के गरौँ? बोलाइदिउँ, बोलाइदिउँ। यतिखेर भने म धेरै ढिला गर्दिनँ, चर्चित मोडल डान्सर बेली डान्सरलाई लिएर आउँछु रेखा राई। कस्तो लाग्यो रेखा राईको प्रस्तुति?
प्रस्तुति ठिक छ,
बबाल थियो। त्यत्तिको डान्स त मलाई पनि गर्न मन थियो हजुर, गरौँ त। फेरि मैले नाचेँ भने यहाँ केटाहरू भक्क भक्क ढल्छन् क्या हजुर। भुइँचालो भुइँचालो चाहिँ आउँदैन हजुर, दुई चारजना केटा त भक्कै ढल्छन्। फेरि मेरो दुईटा मात्र स्टेप हुन्छ हजुर। बाबु यो पेट भनेको खानदानी पेट हो, खासै ठुलो पनि छैन नि हजुर। ल ठुलो छ पेट हेर्नुहोस् त, यस्तो गरेर यस्तो गरेर मात्रै ठुलो क्या होइन, त्यस्तो हो नि त खासमा, पेटै खासै ठुलो छैन, तपाईँहरूलाई लागेको मात्र ठुलो। ठिक्क बाबु, सिक्स प्याक कमिङ सुन। यो अब यस्तो छ नि त अहिले त्यो कस्तो भने सिक्स प्याक भन्दा खानदानीहरूको बढी माग छ कि बजारमा। यस्तो खै कोरियामा फेरि ठाउँ ठाउँमा हावाहुरी आउने रहेछ, त्यो भएर पनि कोरियामा झन् मोटाको हो म, उडाउला भनेर भन्दै भन्दै यताबाट ठिक छ ठिक छ राम्रै छ अरे। ओके, हामी अब भने धेरै हल्ला गरेर बस्दैनौँ। हामी यतिखेर रहिरहेको कार्यक्रम भिन्तुना सांगीतिक सौगात भाग 2, यहाँ चर्चित कलाकारहरू आइसक्नु भएको छ। उहाँहरूको प्रस्तुति क्रमशः सुरु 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 गर्दै गर्दै शर्मिला अगाडि बढिरहेको छ र मौका मिलेको खण्डमा शर्मिलाले पनि एउटा गीत गाउँछु भनिरहेको छु। म चाहिँ गाउँ कि नगाउँ हजुर? दोहोरी नगाउँदा बेस भाइ, तिमीले भन्यौ म गाउँदिनँ यार अहिले। म त फेरि जसले भने पनि मान्ने मान्छे हो के हो। ओके, उहाँले भन्नुभयो म गाउन पनि रेडी छु, तर मलाई एकजना मान्छेले भन्यो भने मात्रै गाउँछु म। यस, उहाँले गाउनु भन्यो भने चाहिँ गाउँछु, उहाँले भन्नु भएको छैन, त्यसैले मैले गाइरहेको छुइनँ। यतिखेरलाई भने शर्मिलाले अब धेरै ढिला गर्दिनँ हजुर, धेरै ढिला गर्दिनँ हजुर, कलाकारलाई बोलाउँछु खालि। शर्मिलाले धेरै ढिला गर्दिनँ हजुर, कलाकारलाई बोलाउँछु खालि। कलाकारलाई छिटो छिटो बोलाउन मन थियो नि हजुर, दर्शक दीर्घबाट बज्दै छोड्यो ताली, हो कि होइन? त्यसैले मलाई बोलाउन झ्याउ लागिरहेको छ, तर पनि म अब भने धेरै ढिला गर्दिनँ। तपाईँ रकिङ पर्फर्मेन्समा नाचिसक्नुभयो, अब भने अब भने अब भने अब भने कोरियामा जालैमा पार्ने आइपुग्या छ शर्मिला नेवार्नी। कोरियामा मायामा पार्ने आइपुग्या छ शर्मिला नेवार्नी। तिमीलाई टाढा मलाई नि टाढा, अलि वर यतैतिर घर सार, हो कि होइन? साँच्ची हो, साँच्ची हो। अब भने हामी लोकगीत, आधुनिक गीत, पप गीत सबैमा भर्सटाइल तरिकाले सर्ट गाउन सक्ने, यस्तो राम्रो प्रस्तुति दिन सक्ने चर्चित गायिकालाई यहाँ बोलाउँदैछौँ। उहाँ हुनुहुन्छ, ओके, उहाँ हुनुहुन्छ ब्युटिफुल लेडी, चिटिक्क परेर साडीमा आउनु भएको छ। नारी साडीमै राम्रो भन्दै भन्दै म बोलाउन जाँदैछु ब्युटिफुल लेडी तारा शिरीष मगरज्यूलाई जोरदार ताली बजाइदिनु होला हजुर।
हुनुहुन्छ। म धेरै बोल्न चाहिनँ किनकि हामीसँग धेरै टाइम छैन। राष्ट्रकोट हस्पिटल सहयोगार्थ हुन भइरहेको यो भिन्टुना साङ्गीतिक साँझ 2मा मलाई पनि सम्झेर यहाँसम्म बोलाइदिनु भयो र यो स्टेज प्रदान गरिदिनु भएको छ। भिन्तुना साङ्गीतिक साँझ भाग 2 का सम्पूर्ण होल टिमलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ गीत नै सुरु गर्छु। सबैजना नाचेर साथ दिनुहोला, तालीले साथ दिनुहोला है त। सिरफुल ट्र्याक दिनुहोला प्लिज। सिरफुल टाइटल सङ देवाले दाई र मेरो भोकलमा रहेको। तिम्रो मनको मेरो मनको त्यसपछि अरू लोकगीतहरू पनि गाउनेछु, कौडा, पञ्चबाजा, छोटो छोटो, हामीसँग टाइम छैन, त्यसको लागि चाहिँ माफी चाहन्छु। पुरा गीत सुनाउनु पाइरहेको छैन, हामीसँग टाइम इनफ छैन। That's why.
अगाडि आएर नाच्नु होला प्लिज सबैजना।
चौबन्दीमा पटुकी बाँधेको छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा। मलाई म जस्तै माया चाहिन्छ। नेपाललाई माया नगर्ने त यहाँ को नै होला र है? सबैजनाले नेपाललाई एकदमै मिस गर्नुहुन्छ होला, नेपाललाई एकदमै माया गर्नुहुन्छ, त्यो सबैलाई थाहा भएको कुरो हो, त्यो भन्नै पर्दैन। अहिले क्रममा फेरि पनि यहाँहरूको लागि एउटा कौडा गीत गाउँछु। त्यहाँ टाइटल केही पनि छैन, त्यही मात्रै प्ले गरिदिनु होला प्लिज।
आजकलको केटीहरूको कुरा गरौँ गरौँ, के थाहा छ? सबै थाहा छ? ओके, उहाँलाई केटीहरूको सबै थाहा छ अरे, तर पनि म सानो सारी केटीहरूको लागि सुनाउँछु, हुन्छ कि हुन्न? सबैले नाचेर गए हजुर, सबैले गाएर गए हजुर। अब नाच्ने रेखा राईको पालो। सबैले गाएर गए हजुर, अब नाच्ने रेखा राईको पालो। आजकलका लेडिजहरूको, आजकलका केटीहरूको के भएको होला गाँठे, लुगा पनि एक बिताको टालो, त्यो टालो सही भए त हुन्थ्यो नि हजुर, ठ्याक्कै माकुराको जालो। आफू त चौबन्दी र फरियामा चिटिक्क परेर आउने बानी छ हजुर। आफू त चिटिक्क परेर फरिया र चौबन्दीमा आउने बानी हजुर। ठिटा ठिटा केटाहरूले I love you भन्यो भने म पनि सँगसँगै I love you to भनेर माया खाने हजुर। भन्दै भन्दै भिन्तुना सांगीतिक सौगात भाग 2 मा हामी रहिरहेका छौँ। हाम्रो स्पोन्सरहरू ह्यान्डपास, यसै गरी ह्यान्डपास रेमिट, यसै गरी स्टार रेमिट, यसै गरी निक नेपाल ट्राभल, यसै गरी प्रभु मनी ट्रान्सफर लगायत सम्पूर्ण व्यक्ति र सङ्घ संस्थालाई धेरै धेरै धन्यवाद दिँदै नेवा पुचः दक्षिण कोरियालाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद छ। राम्रो बनाएर मेरो आवाजलाई पठाइरहनु हुने साउन्ड सिस्टमका सम्पूर्ण इन्टायर टिमलाई छड्के सलाम शर्मिलाको तर्फबाट। र यतिखेरलाई भने यहाँ तामाङ बुझ्ने को को हुनुहुन्छ हजुर? तामाङ बुझ्ने जतिले एकचोटि हात उठाइदिनु होला। झमन तामाङ गाँधे त लसो भ्याफुला है। तामाङहरूको मन हुन्छ खुल्ला, हो कि होइन? तामाङहरूको मन हुन्छ खुल्ला, शर्मिलाको लासो र फ्याफुल्ला राङ्दा, शर्मिलाको लासो र फ्याफुल्ला हुन्छ कि हुन्न? एकचोटि तामाङहरूले तामाङ बिटमै ताली बजाउनुहोस् है त, हुन्छ? सबैले बजाउने कि नबजाउने? ल गीतमा है त, गीतमा। शारीरिक याङ तामाङ, लोरी केसै याङ तामाङ, शारीरिक केसै याङ तामाङ, लोरी केसै याङ तामाङ, जहाँ जहाँ केसै एखेन हिन्ना याङ तामाङ, हिन कि हिन? झम्मन त लाना लाना तुझे राङका दिँदा nga त शर्मिला श्रेष्ठ भाइसेलाई जाने है, बुझेन? ओके, तामाङहरूले तामाङ कुरा बुझेन, नेपालीहरूले नेपाली कुरा बुझेन भने बबाल हुन्छ फेरि। भन्दै तामाङहरूले बुझ्नुभयो, अरूले बुझ्नु भएन। त्यसैले तामाङहरूलाई लाना लाना थुजेसे भन्दै भन्दै शर्मिला श्रेष्ठले यतिखेर भने अब अर्को प्रस्तुतिको लागि स्टेजमा बोलाउँदैछु कार्यक्रमको लागि। कसलाई बोलाउँ, कसलाई बोलाउँ? रेखा राई भन्दै हुनुहुन्छ, कोहीले भन्दै हुनुहुन्छ शर्मिला श्रेष्ठ, कोहीले उत्तम नङलिम्बू पनि आयो। ओके, अब भने म धेरै ढिलो गर्दिनँ, बोलाउँदैछु। हट यताबाट अब हेर्नुहोस्, छिनेको कमरमा आँखा लाउने जतिको आँखा बिग्रिहालोस्, चस्मा लाउन परिहालोस्। ए यस्तो राम्रो 45 कम्मरलाई नराम्रो भन्ने मान्छे को? फ्यात त परेको होइन भाइ, यसलाई भन्छन् खानदानी ज्यान। 45 वर्ष भयो, अहिलेसम्म बिहे भएको छैन, कुमारी केटी हो। हो त। यस, उहाँले ठिक कुरा गर्नुभयो यार, यो केटोले सही कुरा गर्यो यार आज आएर। यसलाई सिक्स प्याक भनिँदैन, सेक्सी प्याक भनिन्छ अरे। कहिलेकाहीँ त मूर्खले नि सही कुरा गर्छ यार। कस्तो रमाइलो फिल भइरहेछ भने यहाँहरूलाई कस्तो लागिरहेछ? ओके, यो अवसर छुटाइदिने नेवा पुचः दक्षिण कोरियालाई धेरै धेरै धन्यवाद छ र शर्मिला श्रेष्ठलाई यहाँसम्म आउनको लागि कोअर्डिनेट गर्ने सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विशेष विशेष धन्यवाद यहाँहरूलाई टक्राउँदै टक्राउँदै यतिखेरलाई भने सम्पूर्ण सहयोगी सङ्घ संस्था र व्यक्तिलाई धन्यवाद दिँदै शर्मिलाले अब बोलाउँदैछु। चर्चित मोडल रेखा राई, बेली डान्सर हुनुहुन्छ उहाँ। उहाँको बेली डान्सको पोज अब हेर्नुहोला। कोही त बेली डान्सको पोजको लागि ताली।
एउटा प्रस्तुति बाँकी भएको कारणले गरेर छिटो छिटो बोल्नुपर्ने भएको छ। त्यसैले अब धेरै ढिला नगरिकन यतिखेर म बोल्न आउन जाँदैछु। गायक, सङ्गीतकार, नायक पनि हुनुहुन्छ उहाँ। 2066-67 सालमा चाहिँ अल नेपाल सिङ्गिङ कम्पिटिसन खोजी प्रतिभाकोमा फर्स्ट रनर अप हुनुहुन्छ उहाँ। उहाँको चाहिँ मायाको बारेमा चलचित्रदेखि पुरानो बुलेट जुन चैत्र 1 गतेबाट प्रदर्शनमा आउँदैछ, यो चलचित्र रिलिज हुन बाँकी छ। लगायत गरेर 375वटा भन्दा बढी गीतमा चाहिँ उहाँले आवाज भरिसक्नु भएको र 250 भन्दा बढी चलचित्रका गीतहरूमा चाहिँ उहाँले सङ्गीत दिइसक्नु भएको छ भने 15वटा चलचित्रमा चाहिँ उहाँले सङ्गीतको काम पनि गर्नुभएको छ। र एकतर्फी माया, मायाको बारेमा, पिउने बानी भोदेखि दर्जनौँ हिट नम्बरहरू सुनाउनुको लागि यतिखेर आउँदै हुनुहुन्छ हाम्रो चर्चित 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 गायक, सङ्गीतकार, नायक, हाल दर्शन नमस्ते 4मा राजेश पायल राईको गीतमा पनि मेन लिडिङ अनि पर्फर्मेन्स गर्न सक्ने खालको गीत एकदमै राम्रो। दर्शन नमस्तेमा पनि उहाँले आफ्नो आवाज भरिसक्नु भएको छ। सम्भवतः उहाँले तपाईँलाई दर्जनौँ हिट नम्बर सुनाउनुहुन्छ। यसभन्दा पछाडि पनि धेरै प्रस्तुति बाँकी छ। बोलाउँदैछु अत्यन्त चर्चित गायक सङ्गीतकार हुनुहुन्छ उत्तमजङ लिम्बू। जोरदार ताली बजाउनुहोला।
एक तर्फी माया लाएछु, जल्दै जल्दै गए हो एक तर्फी माया लाएछु, जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ व्यर्थै रहर जगाएछु, गल्दै गल्दै गए।
Thank you. कस्तो लाग्यो तपाईँलाई? अब सबैभन्दा ठुलो कुरो त के लागिरहेछ भने मलाई तपाईँहरू यस्तो एउटा विभिन्न कामको व्यस्तताको बावजुद पनि यसरी आउनु भएको छ। हामीलाई हजुर आज पानी परेर अझै धेरै समस्या गरेको छ। हरियाली पिउने बानी भो, बस्तीमा जिउने बानी भो। Thank you. अब हामीसँग धेरै टाइम पनि छैन। मेरो एउटा गीत तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु अन्तिम। हजुर, धेरै समयको अभावको कारणले मलाई उताबाट निर्देशन आइरहेको छ र म अन्तिममा के भन्न चाहन्छु भने नेवा पुच दक्षिण कोरियाले सौगात उहाँहरूको यो प्रस्तुत गर्नुभएको छ भिन्तुना सांस्कृतिक सौगात भाग 2। यसमा तपाईँहरूले माया गरेर हामीलाई बोलाइदिनु भएको छ। यसमा तपाईँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शन नमस्ते, मेरो शब्द सङ्गीतमा रहेको यो गीत तपाईँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। दर्शन नमस्ते ट्र्याक प्लिज। दर्शन नमस्ते, दर्शन नमस्ते। रूप हेऱ्यो रूपालु, बोली झनै सिपालु, आँखामा छ सागरको छाला। रूप हेऱ्यो रूपालु, बोली झनै सिपालु, आँखामा छ सागरको छाला। एकै नजरमा पारिहाल्यो यो मन, तिमीमै छ मायाको जाला, तिमीमै छ मायाको जाला। दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you, thank you. एकदमै एकदमै स्वभावको एकदम समयको अभावले गर्दाखेरि म एक्सट्रिमली सरी भन्न चाहन्छु तपाईँहरूलाई। Thank you, thank you so much.